कहाँ हो बुढी? आज शनिबार हो, जाउँ न, अफिस छुट्टी छ क्या मेरो आज।
अँ त्यही बसिरहेको लप्टाएर म आइहालेँ।
ल ए तिमी आइपुग्यौ?
अँ आइपुगेँ। त्यो डाँडामा गएर बसेको।
ल हुन्छ, म तिमीलाई आज राम्रो गीत सुनाउँछु ल।
खै त अघि नै गाना सुनाउँछु भनेको होइन, सुनाउ न त।
ल म सुनाउँछु नि तिमीलाई, राम्रो गाना सुनाउँछु, मेरो स्वरमा दम छ नि।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, लौ भन के मन्जुरी छ, लौ न अब केही गर, तिमी मसँग विवाह गर। वाह वाह, तिम्रो गानामा त दम छ वान्स मोर। लौ न तिमी केही गर, मसँग विवाह गर। तिम्रो आँखामा डुब्ने रहर भो मलाई, लौ भन के छ तिम्रो विचार, लौ न अब केही गर, मसँग तिमी बिहे गर। तिम्रो आँखामा डुब्ने रहर भो मलाई।
ओ भाइ, कहाँदेखि आएको?
आमा कोखबाट आएको?
कसले जन्मायो तँलाई?
बाउको ढुङ्ग्रोले।
मार्नसम्म माऱ्यो नि गधाले। तुक्क जिन्दगी, केटीसँग डेटिङ बस्नु पनि बेकार रहेछ। राम्रो केटी त देख्नै हुँदैन केटाहरू।
भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो। थुक्का जिन्दगी, कस्तो केटासँग आएर डेट।
पख देखिस्, म कसको मान्छे अझै पनि थाहा छैन, अर्को दिन थाहा हुन्छ। अहिलेको लागि तँलाई यति मात्रै सजाय, यति मात्रै।
हल्ला साहब,
हेलो सर।
तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त? त्यो जनकपुरबाट तपाईँ उता ट्रान्सफर भयो होइन? त्यो साला अस्ति मलाई त्यो दुईजना केटाले, एकजना सिगरेट खाने र अर्को त्यो साला त्यो चरेस खानेले मलाई खुब घुमायो। ल ओके, हामी भेटौँ न त एकचोटि।
ल ल ल, हजुर त्यहीँ बसिरहनु, म आउँदैछु।
अनि जनकपुरबाट कहिले आइपुग्यो नि?
हिजो आइयो।
ए हो र?
हजुर
अनि ड्युटी कस्तो चलिरहेछ नि?
राम्रै भयो।
ए अनि केटाहरू त राम्रै थियो होला नि त पुलिसका?
क्या तपाईँ जिस्किनुहुन्छ सर, त्यस्तो कहाँ हुनु?
हो र? ल ठिक छ, ड्युटी चाहिँ राम्रोसँग गर्नु पर्यो है।
हाम्रो ड्युटी नै त्यही हो, राम्रोसँग गर्नु परिहाल्यो।
है त, best of luck.
Thank you. Hello Havaldar sir,
Hello ma'am.
तपाईँ कता हुनुहुन्छ? सरले हामीलाई ड्युटीमा खट्नु भएको छ, तपाईँ छिटो आइहाल्नुहोस्।
हस् हुन्छ म्याम, हस् हुन्छ हुन्छ म्याम, हस् म आइहालेँ। अनि म्याम किन कल गर्नुभयो त एक्कासी?
सरले हामीलाई ड्युटी दिनुभएको छ, चुरोट खाने र गाँजा खानेहरूलाई समात्नु पर्नेछ।
हामी त अब सरकारी जागिर खाएको मान्छे, दाल भात त पचाउनै पऱ्यो नि म्याम।
तकोस जङ्गल जङ्गल मुख छोपेर हिँड्ने, मुख खोल।
तैँले म को हो भनेर चिना रहेनछस्। तँ मेरो मुकुन्डो खोल्ने कोसिस गर्ने त को? त को? तैँले मेरो मुकुन्डो खोलिस् होइन, हेर अब मेरो पावर। म कसको बुढी हो थाहा छ तँलाई? लुके डनको हो, लुके डनको। थाहा पाउला के गर्छु भनेर अब थाहा पाउलास् पक्का। तैँले मलाई चिना रहेनछ होइन, पक्का मेरो पावर हेर्न। तैँले मलाई चिना छैन होइन,
मेरो एउटा मात्र सर छ,
मेरो पनि एउटा गुन्डा छ, हेर्ला त्यसको पावर।
हेरौँला अनि।
हेलो, मेरो काम छ। आज कता हुनुहुन्छ? आज शनिबारको दिन घुम्न जाने होला।
ल ल पर्ख, म आउँदैछु है। होइन मेरी कान्छु, अहिलेसम्म कहाँ थियौ?
कहाँ हुनु नि, म यतै त थिएँ नि। भावना कहाँ हुनुहुन्छ? यता घुम्न आउनुहुने होइन?
ल ल सीता बस्दै गर, म आइहालेँ, घरको कामले गर्दा अलिक बिजी थिएँ।
म आइपुगेँ।
नुहाउँछु नुहाउँछु भनेको कति भयो कति भयो, एक वर्ष भएछ।
ए हो र, एक वर्ष पो भयो ननुहाएको, मैल त धेरै होला शरीरमा।
ए यो बुढासँग त बेकार म सुतेछु, मेरो शरीरमा पनि जुम्रा जुम्रा पार्यौ क्या हो? कतै तिम्रो जुङ्गामा यो जुम्रा त परेन?
नकरा मरी, कहिले देखेकी छस् मेरो जुङ्गामा जुम्रा परेको?
म स्याम्पू लगाइदिन्छु, म पानी हालिदिन्छु।
नै नै म नुहाउँदिनँ, पानीदेखि डर लाग्छ।
तिमीलाई बुढा लडाइ हिँड्ने नुहाउनु आज कस्तो बुढा रहेछ यो, बच्चा जस्तो हिँडिहाल त। ल ल ल छिटो हिँड।
तिमीहरूले कहाँ लान खोजेको?
ल बुढा उठ्नु पर्यो, अब नुहाउनु पर्यो।
नै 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 मलाई पानीदेखि डर लाग्छ।
केटा हो, कहाँ छस् तिमीहरू? छिटो मलाई भेट, काम छ तिमीहरूसँग।
ओके बोस, हुन्छ बोस, हामी आउँछौँ। I'm ready. केटा
केटा हो, तिम्रो आइस।
I'm boss, I'm boss.
Pushkar खोइ त पुष्कर?
बोस त्यो त भिरबाट खसेर मऱ्यो, अनि यसलाई मैले बाटोमा भेटाएको लिएर आएँ। हो सर हो, त्यो मरे मरे मोबाइल पनि
केटा हो, के हिँडेको यो पञ्चमी नुहाउनु हिँडेको? छिटो हिँड, पानी परिसक्यो। ए केटा हो, पक्रे पक्, तेल लडिसकेँ म, आइज। काम गर्न ढिला भइसक्यो यार। ठुक्क जिन्दगी पानी पर्नु पनि केही होइन, यो न्युआडनको जिन्दगी ठुक्क।
बक्स क्या मजा आइरहेछ घोडा चढ्न।
कति राम्रो पुसअप गरेको।
सर, घुम्दा घुम्दा पानी पर्यो, त्यही माथि आज दिन त साह्रै नै ब्याड लक रहेछ। बाटोमा लुकाडनको बुढी भेट भएको थियो, त्योसँग डह्रो फाइट पर्यो, त्यही माथि पानी टुप्पुसम्म टुट्यो।
यो लुके डनको बुढी भने चाहिँ को रहेछ? तिमीहरूले यो काम गर्दैन मलाई थाहा छ, म आफै गर्छु यो काम। ल भयो तिमीहरूको यो ड्युटी। तिमीहरूलाई सरकारको दाल भात तरकारी खुवाउनु पनि बेकार भयो। तिमीहरूबाट यो कामको कुनै आशा छैन मलाई। धिक्कार छ तिमीहरूमा।